यो भिडियो गर्नु आएको यो भाइहरूसँग तपाईँहरूसँग भेट हुन्छ कि भनेर आशा लिएर।
नरुनु नरुनु एक विचार। परिवारै बिछोडिए। उहाँ भर्खरै मात्रै सिलगढीमा आउनुभएको छ र वास्तवमा सिलाङबाट भन्ने कुरा छ। उहाँको बुवा पनि लाउरे थियो, उहाँको दाई पनि लाउरे थियो। त्यसपछि अहिले 40 वर्ष भएछ उहाँको परिवार छुटेको। अचम्म भयो। जहाँ चाहिँ उहाँले चाहिँ भनेको अनुसार इङ्ग्लिस चाहिँ 87 हुँदाखेरि चाहिँ छुटेको हो र म एक्लै भएँ, त्यत्रो परिवार थियो मेरो, म एक्लै भएँ भनेर उहाँ मनमा पीडा बोकेर आउनुभएको छ। दर्शक
दाईको नाम गणेश राई हो, लाउरे हो, ऊ पनि आसाम राइफलकै हो।
लाउरे हो ऊ पनि? के हो दिदीको नाम चाहिँ?
लीला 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 राई।
लीला राई।
हजुर
ए, ओखलढुङ्गा 3 नम्बर भन्थ्यो घर।
हजुर हजुर। अन्त त्यतिकै अनि एउटा दाजु फेरि आसाममा हुनुहुन्छ, उसको पनि एड्रेसै छैन, त्यतिकै ऊ पनि बिछोडिएकै हुनुहुन्छ,
के हो दाजुको नाम चाहिँ?
दिलबहादुर राई।
बाउ आमा हुँदा दाजुभाइ हुँदा हुँदा टुहुरी हुनुभयो। खोज यत्रो मिडिया थियो, खोज्नुपर्ने, खोजेन उनीहरूले।
खोइ खोजेनन् उनीहरूले पनि। अनि मैले चाहिँ खोजी हेरेको, यसो मेरो मनको सन्तुक भेट्छु कि काहीँ दाजुभाइलाई आमा बाउलाई भन्ने आशले।
भेट्नुहुन्छ, दर्शक हुनुहुन्छ यहाँ भगवान्। तपाईँको प्रत्येक मान्छेले एउटा मात्रै सेयर गरेर कमेन्ट लाइक गर्नुभयो भने भेट्नुहुन्छ। तपाईँको लागि जिउँदो भगवान् चाहिँ दर्शक हुनुहुन्छ कि। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। दर्शकबिन, उहाँको कहानी सुनौँ र अचम्म पनि घटना नि घट्दो रहेछ भन्ने यो कुराले पनि बुझौँ र कसरी त्यसरी उहाँको सबै परिवार बिछोडिए त। उहाँको चाहिँ बुबा चाहिँ लाउरे हुनुहुन्थ्यो, तर कान्छी श्रीमती लिएर गएको भन्नुभएको छ। कान्छी श्रीमती पनि बिछोडियो, अब उसको सेम आमा पनि बिछोडियो। अब नेपालमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, ओखलढुङ्गामा भन्ने खालको अलिअलि भन्छ, खै के हो कसो हो, आउनुहोस् है सुनौँ भिडियो अन्त्यसम्म हेर्नुहोस्। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते। शशि शशि राई।
शशि के?
हजुर, अहिले सिलगढीमा छु म। अनि यसो दाजुभाइ बाउमाइती भेटिन्छ कि भन्ने आशा लिएर तपाईँछिमा आएको।
ए, म त अचम्म लाग्यो, तपाईँको परिवार ठुलो रहेछ, कसरी पो एक्लो हुनुभयो?
अनि त्यही त एक्लै भएँ, टुरी भएँ, के गर्नु।
अचम्म भयो।
त्यो गन्डगोल, शिलङको गन्डगोल 87 हुँदाखेरि छुट्टिएको हामी।
ए अँ
अनि पछि त दुई फेर त आमा र दाजुसँग भेट त भएको, त्यतिखेर एड्रेस दिइराख्नु भएको थियो।
अँ
त्यो एड्रेस फेरि पछि पनि गन्डगोल हुनु कारणले मेरो एड्रेसहरू मेरो घरमै जलाइदिए उताको मान्छेले गन्डगोल हुँदाखेरि।
जलेर सिलाङ कोइलाखाट भनौँ न, भारतको।
हजुर हजुर। अन्त त्यतिखेर एड्रेस जलेपछि म बिना एड्रेसमा काहीँ कसैलाई खोज्नै सकिनँ। अनि खोज्नु सकिनँ र त्यतिकै आजसम्म बिछोडिराखेको छु म।
40 वर्ष भएछ।
हजुर
दर्शकबिन एकैछिन हेर्नुहोस्, उहाँको कुरा एकदम आङश्रिङ्ग हुने कुराहरू छ। उहाँको बुवाको नाम के हो, भाइ दाईको नाम के हो, यो म सोध्छु। तपाईँको बुवा लाउरे, के थियो नाम चाहिँ?
हजुर। नाम भागिजोर राई।
भागीजोड राई।
राई। हजुर।
अनि कुन पल्टनमा?
पल्टन त अब आसाम राइफल थियो।
आसाम राइफल थियो।
हजुर।
भागीमान, अरे भागीजोड राई।
भागिजोर राई। हजुर।
घर चाहिँ कहाँ हो?
घर त अब पहिला त आमाले आमा अब बाउ त पहिल्यै छुट्टिनु भएको थाहा छैन। आमाले चाहिँ भन्नुहुन्थ्यो हाम्रो घर पूर्व 3 नम्बर ओखलढुङ्गा हो भन्नुहुन्थ्यो, त्यति चाहिँ थाहा छ, अरू त थाहा छैन।
आमाको नाम?
आमाको नाम दुजा माया राई।
दुजा माया राई, आफ्नै आमा तपाईँको।
हजुर हजुर, आफ्नो आमा।
अनि दाई?
दाईको नाम गणेश राई हो।
गणेश राई, लाउरे हो ऊ पनि?
हजुर, लाउरे हो, ऊ पनि आसाम राइफलकै हो।
भाइ
भाइ चाहिँ लाउरे छैन, ऊ चाहिँ कता अब यता नेपाल आउँदै भोटाङतिर पस्यो भन्नुहुन्थ्यो।
भुटान।
हजुर। अनि भोटाङतिर पस्यो भन्नुहुन्थ्यो, त्यहाँबाट त्यो ऊ पनि लापत्तै छ। अनि दिदी त पहिल्यै ऊ चाहिँ बिहा भएको, भागेर बिहा भएको, नेवारसँग बिहा भएको थियो, ऊ पनि लापत्तै।
दिदी के हो दिदीको नाम चाहिँ?
लीला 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 राई।
लीला राई।
हजुर
ए, ओखलढुङ्गा 3 नम्बर भन्थ्यो घर।
हजुर हजुर। अन्त त्यतिकै अनि एउटा दाजु फेरि आसाममा हुनुहुन्छ, उसको पनि एड्रेसै छैन, त्यतिकै ऊ पनि बिछोडिएकै हुनुहुन्छ, दिलबहादुर राई।
के हो दाजुको नाम चाहिँ? राम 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 राम। सबै छुटेर तपाईँ एक्लै हुनुभयो।
सबै छुट्टिएर म एक्लै नै छु।
एक्लै छु, टुरी भएको छु, कसैले खोज्दैनन् सोध्दैनन्। अब म चाहिँ खोज्नु लागेको बाउमाइती भेट्छु कि भनेर, आमा बाउ छ कि छैन भनेर बुझ्नु चाहन्छु।
हो नि, अब आमा बाउ हुँदा हुँदा टुहुरी टुहुरी हुनुभयो होइन?
त्यही त।
के भन्न चाहन्छ आमा बाउलाई भन्नुहोस् त।
अब आमा बाबु कता हुनुहुन्छ तपाईँहरू, म दाजु भाउजू, अनि यो भिडियो गर्नु आएको यो भाइहरूसँग तपाईँहरूसँग भेट हुन्छ कि भनेर आशा लिएर।
नरुनु नरुनु बिचरा, अब बाउ आमा हुँदा दाजुभाइ हुँदा हुँदा टुहुरी हुनुभयो। खोज यत्रो मिडिया थियो, खोज्नुपर्ने, खोजेन उनीहरूले।
खोइ खोजेनन् उनीहरूले पनि। अनि मैले चाहिँ खोजी हेरेको, यसो मेरो मनको सन्तुक भेट्छु कि काहीँ दाजुभाइलाई आमा बाउलाई भन्ने आशले।
भेट्नुहुन्छ, दर्शक हुनुहुन्छ यहाँ भगवान्। तपाईँको प्रत्येक मान्छेले एउटा मात्रै सेयर गरेर कमेन्ट लाइक गर्नुभयो भने भेट्नुहुन्छ। तपाईँको लागि जिउँदो भगवान् चाहिँ दर्शक हुनुहुन्छ कि। अनि बाउको नाम, लाउरेको नाम फेरि एकचोटि सुन्नु मन पर्यो।
हजुर हजुर, भागीजोर राई।
भागीजोर राई।
हजुर,
कान्छी, तपाईँ आमा लिएर जाने चाहिँ कान्छीको चाहिँ नाम थाहा छ?
थाहा छैन त्यो त मलाई।
कहाँको हो उहाँ चाहिँ?
यता इन्डियाबाट लग्नु भएको अरे, कतातिर जानुभयो,
बाउसँग बिछोडेको त अझै धेरै भयो होला, 50 वर्षै नआएको होला।
धेरै भयो होला, ना होला होला 50 वर्षै भयो होला, छ कि छैन थाहै छैन।
छ कि छैन पनि? आमा कति वर्षको, तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर
म त्यस्तै 7-8 वर्षको थिएँ होला आमाले बाबाले छोड्दाखेरि।
छोड्दाखेरि? अनि त्यत्रो 8-9 वर्षकोलाई किन छोडेको त?
अनि हामी त आमाले पालेको नि छोराछोरी सबै, बाउले त छोडिहाल्यो, आमाले पाल्नुभएको, आमाले हुर्काउनु भएको हामीलाई। 5 जना छोराछोरी थियौँ।
अनि 9 वर्षको उमेरमा किन छोडेछ आमाले?
आमाले छोडेको होइन, बाबाले छोड्नु भएको।
ए पछि ठुलो भएर चाहिँ आमाले छोडेको?
आमाले त पछि छोड्नु भएको त म त त्यतिखेर बिहा भइसकेको थिएँ। मेरो दुईवटा नानी, तिनवटा नानी, दुईवटा नानी जन्मिसकेको थियो, तिनवटा हुनेवाला थियो त्यतिखेर। त्यतिखेर चाहिँ उनीहरू यो गन्डगोलले गर्दा शिलङ छोडेर यता आउनुभएको नेपाल।
ए तपाईँको छोराछोरी शिलङमै छन्?
हजुर, शिलङमै छ मेरो छोराछोरी।
शिलङ कहाँनिर हो?
शिलङमा मेरो छोरीहरू माथि के भन्छ शिलङ लास्ट भन्ने ठाउँमा छ ठुलो छोरी, सानो छोरी झालुपाडा भन्ने ठाउँमा छ, अनि छोरा चाहिँ पुलिसमा छ,
भारतीय पुलिस,
होइन मेघालय पुलिस।
मेघालय पुलिस छ।
हजुर
ए अनि तपाईँ आमाले छोड्दा अथवा बिछोडिँदाखेरि, अब हराएको भन्दा नि बिछोडिएको परिवार हो होइन, हराएको भए पनि भनौँ न बिछोडिएको परिवार खास चाहिँ कहाँनिर शिलङ कहाँदेखि बिछोडिएको?
हजुर, हामी शिलङ यो उम्लिङ भन्ने ठाउँबाट बिछोडिएको।
उम्लिङ।
उम्लिङ भन्ने ठाउँमा उनीहरू बस्नुहुन्थ्यो, म चाहिँ माथि अलिक शिलङमा सिटीमा बस्थेँ, बिहा भएको म चाहिँ।
ए अब त्यहाँ बिछोडिँदाखेरि कसरी त्यहाँनिर पुरै घर जलाइदिने, के भएर त्यहाँ लडाइँ भएको थियो,
हजुर, त्यो नेपाली खेदाउने त्यहाँको मान्छेले नेपाली खेदाउने।
अभियान चलिरहेको थियो?
हजुर, थुप्रो थाहा पाउनुहुन्न तपाईँहरूले हो त्यतिखेर
अब त्यतिखेर त जन्मिएको, ठिक्क जन्मिएको त रहेछौँ हामी।
साह्रो गन्डगोल भयो नि एक फेरा।
अब तपाईँ छुटिँदाखेरि जन्मेको पो थिएनौँ हामी, अब कसरी चाहिँ थाहा पाउनु, जन्मेकै थियौँ हामी।
ए ए हजुर, हो त्यतिखेर। हजुर हजुर होला। त्यतिखेर त्यो खसियाले त्यो मेघालयबाट नेपाली खेदाउने अभियान चलेको थियो उहाँ चाहिँ।
अब 40 वर्ष पुगेछ त।
त्यतिखेर आमाहरू दाजुहरू, दाजुले आमालाई भाउजूलाई नानीहरू उठाएर आउनुभएको यतातिर।
राम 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 राम। दाजु आमाको के पो भन्नुभयो नाम?
दुजा माया राई।
दुजा माया राई।
हजुर,
अरू पनि नाम छ?
अरू नाम छैन,
नेपाली नागरिकता छ कि छैन तपाईँहरूमा?
छैन।
तपाईँहरू भुटानिज हो?
हजुर,
भुटानिज कि किन नागरिकता नभएको?
होइन होइन, यतैबाट जानु पल्टन लग्नुभएको बाबाहरूले 3 वर्ष हुँदा पल्टन लग्नु।
होइन मतलब अनि बाउको त नेपाली नागरिकता होला नि त,
खोइ थाहा छैन त्यो चाहिँ थियो कि थिएन, इन्डियामा भर्ती भएको होला, थाहै छैन मलाई त्यो चाहिँ।
नेपालदेखि भर्ती भएको कि इन्डियामै? आमा, तपाईँको आमा तपाईँ जस्तै होला पक्कै नि।
म जस्तै हुनुहुन्थ्यो होला, अहिले त बेसरी बुढी हुनुभयो, म जस्तै।
तपाईँ कति वर्ष हुनुभयो?
अहिले म त भयो होला नि 60।
हजुर,
60। आमा त 80 भयो होला।
80 बेसी हुनुभयो होला अहिले।
ल त्यसो भने त अब आमा र बाउ त भन्नु सकिएन।
हजुर
तपाईँको दाईहरू भेट्यो भने को नि?
हजुर
अब तपाईँको बुवाको छोराछोरीहरूले अब यो कुरा सुनेर बा फोन गर्छ कि निकै गाह्रो छ।
हजुर। अब भगवान्, अब भरोसा, भगवान् राम भरोसा हो। भेट भयो भने त राम्रै थियो, आश गरेर तपाईँहरूको छेउमा आएको म।
दर्शकवृन्द, 40 वर्ष अगाडि उहाँको परिवार सब तहस नहस छुटिसकेपछि उहाँ एक्लै भए, जहाँ चाहिँ हुँदा बाउ आमा हुँदा दाजुभाइ हुँदा हुँदा टुहुरी भए र उहाँको वंशै गायब भयो। यो कारणले तपाईँले एउटा भिडियो सेयर गर्नुभयो भने उहाँको परिवार भेटिन्छ कि, यदि भेटियो भने पनि तपाईँहरूको ठुलो गुण लाग्नेछ कि उहाँको परिवार भेटियो भनेर म भिडियो अपलोड गर्नेछु। र उहाँ यति मनमा विश्वास लिएर आउनुभएछ कि भेटिन्छ कि भन्ने खालको ठुलो तिनजुरी अनलाइन टिभीले भेट्छ भन्ने विश्वासमा आउनुभएको छ। तपाईँले कतिको विश्वास छ भेटिन्छ भन्ने?
विश्वास त लागेछ, अब भेट्यो भने त राम्रो हो। यसो मेरो परिवार भेट्यो भने यसो
खुसी बाँड्नुहुन्थ्यो होइन?
खुसी हुनु पाइन्थ्यो।
त्यही त। तपाईँ सिलगढीमा चाहिँ कति भयो आउनुभएको?
सिलगढीमा म 21मा आएको।
2021मा भर्खर पो आउनुभएको रहेछ।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ को को हुनुहुन्छ तपाईँको श्रीमान?
यहाँ मेरो हजुर, हामी बुढाबुढी, मेरो छोरा एउटा लाटो छ, त्यही छोरा, हामी 3 जना छौँ अहिले।
ए, अब तपाईँको पक्कै नै बाउ र आमा, विशेष गरी आमाको माइती थाहा भए त हुन्थ्यो ठ्याक्कै।
थाहा छैन त्यो नि।
8-9 वर्षको थाहा हुनुपर्ने त हौ।
उता अब पाहाडतिर लगेकै नै आमा बाउले। अब त्यतिखेर त आमा बाउको एक फेर आउनुभएको थियो पाहाडतिर, कति 9 दिन हिँडेर घर पुग्नुपर्छ भन्नुहुन्थ्यो।
9 दिन हुनुपर्छ भन्थ्यो,
हजुर, गाडी साडी थिएन गरी 9 दिन हिँड्नुपर्छ र घर पुगिन्छ भन्नुहुन्थ्यो।
त्यो त ओखलढुङ्गा भन्थ्यो।
अनि फर्केर जाँदाखेरि यत्रो यत्रो खुट्टा सुन्नाएर आउनुहुन्थ्यो।
आमामा भनेपछि काँकडीभित्रदेखि हिँडेर ओखलढुङ्गा पुग्नुहुन्थ्यो होला मेरो विचारमा।
खोइ को नि त 9 दिन हिँड्नुपर्छ भनेर।
ओखलढुङ्गा चाहिँ भन्थ्यो?
हजुर, ओखलढुङ्गा आमाले भन्नुहुन्थ्यो।
कसले भन्थ्यो? ओखलढुङ्गा के भन्थ्यो?
3 नम्बर ओखलढुङ्गा हो भन्नुहुन्थ्यो।
के ठाउँको नाम पनि भन्थ्यो कि
त्यही ठाउँ थाहा छैन, त्यो त भन्नु भएन।
होइन? 9 दिन त लाग्छ होला काँकडीभित्रदेखि हिँडेर गयो भने ओखलढुङ्गा त लाग्छ 9 दिन त।
9 दिन लाग्छ हाम्रो हिँडेर जानुपर्ने भन्नुहुन्थ्यो।
यो त कति दशक यति अचम्म तरिकाले चाहिँ परिवार बिछोडेछ। तर यत्रो मिडिया छ होइन, यसो खोजी गरेको त राम्रो हुन्थ्यो। जे भने छोरी हो, छोरी छ कि छैन भनेर खोजी गर्नु पर्थ्यो मेरो विचारमा, तर गरेन।
त्यही त छोरी चेली छ मेरो भनेर यसो दाजुभाइले खोज्नु भएन। एक फेर दुई फेर त भेट भएको हुनु त उनीहरूले माया मार्नुभयो। खोइ मलाई त दिनरात सम्झना आउँछ, माया मार्नु सकिनँ।
तपाईँले सक्नु भएन, तर उहाँले माया मार्नुभयो।
हजुर,
माया त मारेको छैन होला नि, के गर्नु अब, सम्झेको होला नि उहाँले पनि।
खोइ माया गर्नुभएको भए त खोज्नुहुन्थ्यो होला नि, यसो आउनुहुन्थ्यो होला। खोइ आउनै हुन्न। आसाममा भएको दाजु पनि त्यस्तै उतै उतैको उतै हराउनु भयो, खोज्नै हुन्न।
आसाममै छ होला पक्कै दाजु।
आसाममै हुनुहुन्छ होला हुनु त।
के दाजुको नाम के अरे?
ऊ दिलबहादुर राई।
पक्कै नै यहाँ आसाम दार्जिलिङ सिक्किममा यो भिडियो हेर्नुहुन्छ भने सेयर गर्नुहोस् है त। दिलबहादुर राई उहाँको दाजु रहेछ, लाउरे थियो होला,
हजुर, लाउरे होइन,
के थियो त्यो?
ऊ चाहिँ यत्तिकै प्राइभेट काम गर्नुहुन्थ्यो।
कुन भाइ चाहिँ लाउरे हो?
लाउरे चाहिँ ठुलो ठुलो दाजु।
जेठो चाहिँ लाउरे?
जेठो भन्दाखेरि हामी जेठो चाहिँ हाम्रो खस्नुभएको, माइलो दाजु चाहिँ हो लाउरे, साइला चाहिँ हो आसामको, कान्छा चाहिँ कता भोटाङतिर पसेको भन्नुहुन्थ्यो।
लाउरे भुटान।
हजुर,
किन गएको भुटान चाहिँ?
खोइ थाहै छैन भाइ। अब त्यता पाहाडतिर ननिस्किने, म त यता पो पस्छु भनेर त्यतै पसेको गरे आउँदा आउँदै।
कोही तपाईँको परिवार कोही त नेपालमा होला कि जस्तो नि शङ्का नै लाग्छ मलाई।
खोइ कता कता होला होला भाइ, म त थाहै छैन। अब तपाईँ।
अब 40 वर्ष अगाडिको कुरो रहेछ, 87 अङ्ग्रेजी टाइम चाहिँ 87को कुरा रहेछ। यो त सानो अगाडिको होइन त, 4 दशक हुन्छ।
हजुर हो, हजुर
मान्छे फेरि पनि एकचोटि जन्मेर मरेर पनि एकचोटि जन्मिने समय, के अरे उमेर जस्तै समय भनौँ न।
हजुर
अब तपाईँले परिवारलाई खोज्दै हुनुहुन्छ होइन, अनि तपाईँको दाजुभाइले त पक्कै नै कन्ट्याक्ट गर्न सक्छ।
हजुर।
अरे बाबाले चाहिँ कान्छी श्रीमती किन लगेर गएको थियो होला?
खोइ थाहै भएन भाइ।
ऊ त कुन राइफल, आसाम राइफल अरे बा आसामै छ कि?
हजुर, आशा खोइ छैन होला, उतातिर त हुनुहुन्न होला।
होइन, आसाम राइफल भने त आसाममा नै हुनसक्छ नि त।
अब उहिले नै रिटायर हुनुभयो होला। अनि के त्यता त बस्नुभयो।
कति वर्षको पुग्नु भएको थियो होला बुवा चाहिँ तपाईँको
खोइ थाहै छैन त्यो त, बुवा त कति वर्ष पुग्नुभयो।
थाहा छैन?
हजुर
यो त अचम्मै तरिकाले तपाईँको परिवार हराएछ। म त मै छक्कै परिरहेको छु।
हजुर
के तरिका भयो त?
हो
कम्ती पनि एड्रेसहरू तर हुन त घर जलेर गयो, एड्रेस त अब जलि नै गयो।
हजुर हजुर।
पहिला फोन थिएन, फोनहरू थिएन,
फोनहरू थिएन त्यतिखेर।
अब एड्रेसको भरमा हिँड्ने हो होइन, रेलमा हिँड्ने होला होइन, अनि हिँडेर पहाडमा जाने बस्ने त्यस्तो त थियो होला नि त।
हजुर हजुर हजुर। त्यस्तो त थियो पहिला।
राम राम राम। दर्शकबिन, यो कुरा सुन्दाखेरि आङ श्रृङ्ग जसको नै हुन्छ। त्यस कारणले पनि उहाँको परिवारलाई खोज्दैछ, तपाईँहरूको हातमा छ। प्रत्येक मान्छेले यो भिडियो तपाईँले सेयर गरिदिनु होला प्लिज, किनकि उहाँले खोजिरहेछ। र अब अन्तमा छौँ, अन्तमा के भन्न चाहन्छ दर्शकलाई र तपाईँको परिवारलाई? के दर्शकलाई पनि भन्नुहोस्,
सबैले भिडियो सेयर गरिदिनु होला, तपाईँहरूको कृपा हुन्छ। मेरो परिवार भेट्यो भने तपाईँहरूलाई बिन्ती छ, सेयर गरिदिनु होला।
अनि दाजु भाइ बाउ आमालाई के भन्न चाहनुहुन्छ?
दाजुभाइहरू तपाईँहरू मसँग छिटै कन्ट्याक्ट गर्नुहोस्, मेरो भिडियो देख्नुभयो भने। यहाँ म शशि राई हो, म कान्छी छोरी हो।
तपाईँको नाम, कुन छोरी?
अनि तपाईँहरूलाई आशा गर्दछु भेट हुन्छ भनेर। तपाईँहरूले छिटै यो भिडियो देख्नुभयो भने कृपा गर्नुहोला, छिटो मसँग भेट्ने। म यहीँ अहिले त सिलगढीमा छु। तपाईँहरूलाई यति नै भन्छु, अब भेट भयो भने राम्रो हो।
माथि भिडियोमा ट्वाक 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 नम्बर छ, फोन नम्बर, त्यहाँ वाट्सएप छ, त्यहाँ फोन गर्नु होला हामीलाई। प्रत्येक मान्छेले हेर्दाखेरि भिडियोमा, मेरो भिडियोको स्क्रिनमा पनि हेर्ने गर्नुहोस्, त्यहाँनिर चाहिँ फोन नम्बर हुन्छ, मलाई त्यो वाट्सएप नम्बरमा फोन गर्न सक्नुहुनेछ।